रेणु दाहालको आफन्तले रविका चालकलाई खसाएको खुलासा। रविले भने, मलाई सिद्धाउन सबै एकै ठाउँमा उभिए, मर्न तयार छु तर मैदान छोड्दिन। भत्कियो काङ्ग्रेसको किल्ला, काङ्ग्रेस सबैले घन्टी बजाए। चुनाव प्रचारमै ऋषि धमला रवि आम्ने सामने भनाभन। हिरो रमेश उप्रेतीले रविलाई मागे भोट, चितवनमा तात्यो माहौल। हिरोले हात जोड्दै भोट मागे। रवि एमालेको किल्लामा पुग्दा एमाले रविलाई फुलमालाले स्वागत गरे। उर्लियो भिड, सशस्त्रको कमान्डले गरे सुरक्षा। भारतीय नागरिकता प्रमाण गर्न रेणुको चुनौती। रविको झोले भन्नेलाई मुखभरिको जवाफ। बरु मर्छौँ तर रविको साथ छोड्दैनौँ। युवराज सफलमाथि ढुङ्गामुढा प्रहार, ज्यान जोगाउन भागाभाग। रविको चालकलाई फाल्ने 3 जना खुलासा। छतबाट खसेका आफ्ना ड्राइभर भेट्न पुगे। शम्भुको अवस्था सुधार हुँदै। गृहमन्त्री हुँदाको निर्णयलाई लिएर रवि विरुद्ध अख्तियारमा उजुरी दर्ता गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध फेरि अख्तियारमा उजुरी परेको छ। रवि विरुद्ध वैशाख 1 गते अर्थात् शुक्रबार रवि विरुद्ध कञ्चनपुरका पत्रकार खेम भण्डारीले अनलाइन मार्फत अख्तियारमा उजुरी हालेका हुन्। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा चितवन 2 का उम्मेदवार समेत रहेका रासोपा सभापति रवि विरुद्धको उजुरीमा गृहमन्त्री हुँदा राष्ट्रिय परिचय पत्र रुजु सम्बन्धी गैर कानुनी कार्यविधि बनाएको आरोप लगाएको छ। त्यस्तै उक्त कार्यविधि बनाएर भ्रष्टाचार गर्ने नियतले ठेक्का आह्वान गरिएकाले सो विषय उप उजुरी दिएको उल्लेख छ। भण्डारीले दिएको उक्त उजुरी दर्ता भइसकेको छ।